देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
ल, पार्टी स्थायी समितिको आज बसेको बैठकले सरकारले यसअघि नै घोषित गरेको वैशाख 31 गतेमै निर्वाचन हुनुपर्छ भन्ने कुरामा जोड दिएको छ। किनकि निर्वाचनका सम्पूर्ण तयारीहरू भइसकेका छन्, उम्मेद्वारको मनोनयनको कुरा पनि अब केही दिनभित्र हुनेछ। त्यसैले सिङ्गो मुलुक पनि निर्वाचनको माहौलमा अगाडि बढिसकेको छ। मुलुकमा एउटा चाहिँ निर्वाचनको वातावरण बनिरहेको छ। यस्तो अवस्थामा सबै राजनीतिक दलहरू पनि निर्वाचनको माहौलमा अगाडि बढिसकेको यो परिस्थितिमा वैशाख 31 मै चुनाव हुनुपर्छ भन्ने नेकपा एमालेको अडानलाई यो स्थायी समितिको बैठकले जोड दिएको छ। त्यसपछि आज केही दिनदेखि जुन चर्चामा छन् दोस्रो चरणको निर्वाचन गर्ने, त्यसलाई जेठ 31 गते लाने भन्ने कुरा। पहिलो कुरा त हामीले प्रश्न उठाएका छौँ, दोस्रो चरणको चुनाव एक महिना एक महिना समय अवधिको हिसाबले यति अन्तरालमा हुन सक्दैन। बीचमा जेठ 15 गते यो बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। त्यसपछि जसका निम्ति चुनाव सार्ने भनिएको छ ती पार्टीहरू अहिले पनि चुनावमा भाग लिने सुनिश्चित ग्यारेन्टी उनीहरूले दिएका छैनन्। यस्तो अवस्थामा निर्वाचन एक एक महिनासम्म पछाडि धकेल्ने कुरा एउटा गम्भीर राजनीतिक षड्यन्त्र हो, तर निर्वाचनै हुन नदिने एउटा खेलमा लागिरहेको कुरा हामीले महसुस गरेका छौँ। त्यसकारण हाम्रो भनाइ छ, बजेटको मिति जेठ 15 गते, निर्वाचनको सुनिश्चितता, निर्वाचन आयोगले गरेका सबै तयारीहरूलाई यथावत, यी सबै परिस्थितिमा समयको छोटो अन्तराल राखेर दोस्रो चरणको चुनावको बारेमा यदि सरकारले नेकपा एमालेसँग छलफल गर्छ भने हामी त्यसमा सकारात्मक ढङ्गले छलफल गर्नको निम्ति तयार छौँ। दोस्रो कुरा, संविधान संशोधनको जुन चर्चा आइरहेको छ, यो पछिल्लो चरणमा चर्चामा ल्याएका संविधान संशोधनका विषयहरू अघिल्ला संविधान संशोधनका विषयभन्दा थप प्रतिगामी छन्। प्रदेश सभाका अधिकारलाई समाप्त गर्ने, धारा 274लाई समाप्त गर्ने र एउटा स्वेच्छाचारी शासन मुलुकमा चाहिँ लागू गर्ने उद्देश्यले यो आएको छ। स्थानीय तहका अधिकारहरूलाई कटौती गर्ने, स्थानीय जनप्रतिनिधिका अधिकारलाई कटौती गर्ने र मुलुकलाई एउटा जहिले पनि अस्थिरतामा राखिरहने उद्देश्यका साथ यी प्रस्तावहरू आएका छन्। हामी आजको बैठकले सरकारलाई यस्ता खालका असंवैधानिक, राष्ट्रविरोधी, जनविरोधी प्रस्तावहरू संविधान संशोधनको नाममा व्यवस्थापिका संसदमा नल्याउनको निम्ति ध्यानाकर्षण गर्दछौँ। यदि सरकारले जबरजस्त त्यस्ता कुराहरू टेबल भयो भने यी कुरालाई असफल पार्नको निम्ति नेकपा एमाले सम्पूर्ण प्रयत्नका साथ अगाडि बढ्ने निर्णय भएको छ।
भनेपछि अब संसद बहिष्कार गर्नुहुन्छ कि के हो?
हामी संसदीय मूल्य मान्यताभित्र बसेर, लोकतान्त्रिक मूल्य मान्यताभित्र बसेर, जनताको चाहना, राष्ट्रको आवश्यकताभित्र बसेर यस्ता गलत प्रस्तावहरूलाई असफल बनाउँछौँ।
शनिबारको निर्णयपछि मधेसी मोर्चाका शीर्षस्थ नेताहरूसित अध्यक्षज्यूको वार्ता भएको छ कि छैन? अनौपचारिक
छैन, केही पनि वार्ता भएको छैन। मधेसी मोर्चासँग हाम्रो वार्तै भएको छैन। ल, आजको बैठकले यो पनि जोड दिएको छ, हामीले कुनै पनि दुई पार्टी, तीन पार्टी, कुनै राजनीतिक शक्तिको सत्ता स्वार्थको सन्दर्भमा भएका लेनदेनहरू, त्यो सिङ्गो राष्ट्रको लेनदेन होइन, त्यो राज्यको लेनदेन होइन, राज्यको सम्झौता होइन। को प्रधानमन्त्री बन्छ, कुन मितिमा बन्छ, कसका निम्ति खाली सिट खाली गरिदिनुपर्छ भन्ने आधारमा निर्वाचनको मिति तलमाथि गर्न पाइँदैन। नेकपा एमालेको भनाइ यो। दोस्रो कुरा, जेठ 15 गतेको बजेटको कुरा सरकारले ध्यान दियोस्। त्यसलाई ध्यान दिँदै उसले हामीसँग कस्तो प्रस्ताव लिएर आउँछ त्यस आधारमा हामी छलफल गर्छौँ। सबै राजनीतिक दललाई निर्वाचनमा भाग लिन सहज हुने अवस्था बनाउन हामी तयार छौँ। तर निर्वाचन आयोगका प्रस्तावहरू पनि छन्, निर्वाचन आयोगका तयारी पनि छन् र आचार संहिता उल्लङ्घन, बजेट ल्याउने कुरा आचार संहिताको उल्लङ्घन हुन्छ। त्यसपछि निर्वाचनलाई प्रभावित गर्ने, निर्वाचनको परिणामलाई प्रभावित गर्ने षड्यन्त्र हो। त्यो कुरामा नेकपा एमाले समर्थन गर्दैन। अरू विषयहरू सकारात्मक ढङ्गले हामी सोच्छौँ। कसलाई कुन चुनाव जित्न दिनुपर्छ, मतदाता नावली कुन हेलिकप्टरमा पठाउने कि गाडीमा पठाउने कि कताबाट पठाउने, त्यो निर्वाचन आयोगको कुरा हो, त्यो हाम्रो एमालेको विषयवस्तु होइन। तर यस्ता विषयवस्तुहरू निर्वाचनलाई पछाडि धकेल्ने र प्रभावित गर्ने कुराको हिसाबले आयो भने हामी त्यसलाई समर्थन गर्दैनौँ। ल।